नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ र तपाईँलाई जानकारी गराउनको निमित्त, साक्षात्कार गर्नको निमित्त, भलाकुसारी गर्नको निमित्त र आजको कार्यक्रमको विषयवस्तुबारे जानकारी गराउनको निमित्त म फेसबुक लाइभमा उपस्थित छु। भ्याएसम्म कार्यक्रम अगाडि यसरी प्रस्तुत हुने जमर्को गर्दै आएको छु र यसैको निरन्तरता आजको यो फेसबुक लाइभ पनि हो। र तपाईँलाई जानकारी गराउँ, आजको कार्यक्रममा हामी विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा घटनाबारे तपाईँले विभिन्न माध्यमबाट थाहा पाउनुभयो भन्ने मेरो अनुमान छ। यो शुक्रबार धनुषामा नदी उत्खननको विरोध गर्दै गरेका स्थानीय दिलीप कुमार महतोको हत्या भएको छ। नदी उत्खननमा भएका चरम लापरवाहीको नियमित विरोध हामीले कार्यक्रममा गर्दै आइरहेका छौँ र दर्शकहरूलाई थाहा पनि छ होला, एउटा घटना लेटाङको एउटा घटनामा हामी स्थलगत रूपमा त्यहीँ पुगेर नापेका पनि थियौँ, जसलाई लिएर धेरै विवादहरू सिर्जना भएका थिए र अझै पनि त्यहाँ अफवाहहरू फैलाउने काम भएको छ भन्ने जानकारी हामीलाई आएको छ। हामीले विभिन्न ठाउँमा नदीजन्य पदार्थहरूको अवैध उत्खनन गरी ब्रह्मलुट मचाइएको विषयहरूलाई कार्यक्रममा रेगुलरली प्रस्तुत गर्दै आइरहेका छौँ। त्यस्तै अभियान गरिरहेका त्यस्तै एउटा एक व्यक्ति जो स्थानीय दिलीप कुमार महतो थियो, उनको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले जानकारी गराएको छ र क्रसर व्यवसायी विपिन महतो र टिप्पर चालक महेन्द्र महतो पक्राउ परेको जानकारी आएसँगै हामी यस घटनाको निन्दा गर्दै यस घटनाको विषयमा एक रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ। र देशैभरिको नदीमा भएका वस्तुहरूबाट उत्खनन गरेर निर्माण सामग्रीहरू निकाल्नुपर्छ, तर त्यसलाई नियमन गर्नुपर्दछ। त्यसले यति मात्र निकाल्न पाइन्छ, यति खन्न पाइन्छ, यति गहिरो खन्न पाइन्छ, यति चौडाइमा मात्र गर्न पाइन्छ भनेर सरकारले तोकिदिएको छ। त्योभन्दा कैयौँ गुणा बढी गएर वातावरणलाई, पर्यावरणलाई प्रभाव पार्ने गरी, पहिरो जाने गरी अथवा विभिन्न तरिकाले दोहन गर्ने गिरोहहरू स्थानीय प्रशासनलाई प्रभावमा पारेर सञ्चालन भइरहेका कुरा हामीले बारम्बार कार्यक्रममा देखाएका थियौँ। यस्तै कुराको विरोध गर्ने एक अभियन्ताको हत्या गरिएको छ। योभन्दा दुःखको कुराहरू के हुन सक्ला र? तर यो सँगसँगै यो आवाजलाई अझ बढी बुलन्द बनाउने प्रतिबद्धता हामीले प्रकट गरेका छौँ र अन्य धेरै अभियन्ता साथीहरूलाई यो क्रसर उद्योगहरूबाट जुन नदीजन्य पदार्थहरूको अवैध उत्खनन गर्ने काम भइरहेको छ, त्यसको विरोधमा आफ्नो आवाजलाई अझ बुलन्द पार्न पनि हामी आह्वान गर्न चाहन्छौँ आजको कार्यक्रम मार्फत। आजकै कार्यक्रममा अर्को एउटा विषय पनि छ, महालेखा परीक्षक कार्यालयको बारेमा। महालेखा परीक्षक कार्यालयले सरकारी निकाय, सरकारी स्वामित्वमा लगानी भएका सङ्घ संस्थाहरूको अडिट, लेखा परीक्षण गर्ने गर्दछ र लेखा परीक्षक नियुक्त गर्ने कार्य गर्दछ। तर सम्बन्धित ठाउँमा नगएर फाइल नै सदरमुकाम वा लेखा परीक्षकलाई सहज पर्ने होटेलतिर झिकाएर लेखा परीक्षण गर्दै गरेको एउटा विषय हामीहरू कार्यक्रममा प्रवेश गरेको छ। यो सँगसँगै हामीले यो धेरै गुनासोहरू आएका थिए, तर यो खोटाङको एउटा विषय छ जहाँ चाहिँ लेखा परीक्षकलाई सजिलो पर्ने ठाउँमा बोलाइएको विषय हाम्रो कार्यक्रममा उल्लेख रहेको छ, जहाँ जबकि कार्यालयले खटाएको ठाउँमा पुग्नुपर्ने अवस्था रहन्छ र जहाँबाट जुन ठाउँको विषय हामीले उठाएका छौँ त्यो त्यति दुर्गम पनि छैन कि पुग्न नसकियोस्। मोटर पुग्न सक्ने अवस्थामा रहेको ठाउँमा पनि नपुगिएको अवस्थामा हामीले आजको कार्यक्रममा यस विषयको रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। मिटर ब्याजको एउटा अर्को धन्दालाई आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। गत कार्यक्रममा हामीले एउटा विषय प्रस्तुत गरेका थियौँ। तराई मधेसमा अझ बढी यस किसिमको प्रभाव भएसँगै आज मिटर ब्याजी, अर्का एक मिटर ब्याजीको विषयलाई कार्यक्रममा प्रस्तुत गर्न गएका छौँ र समयले साथ दिएमा सडकको विषयमा पनि एउटा विषय गत कार्यक्रमदेखि पेन्डिङ एउटा विषय छ। यो कालोपत्रे भएको 2 महिनामै सडक उक्लिएको विषय हामीले बारम्बार निगरानी गरेका, खबरदारी गरेका विषयहरूको निरन्तरता नै कार्यक्रममा रहेको छ। दर्शक महानुभावहरूलाई थाहै छ र त्यसमा हामी कटिबद्ध भएर लागि परिरहेका छौँ र अझै पनि हामी विभिन्न फलोअप मार्फत अथवा नयाँ विषयहरू मार्फत खबरदारी निरन्तर गरि नै रहेका छौँ। र यो भन्दै अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। कार्यक्रमको केही तयारी बाँकी नै छ, त्यसका लागि म बिदा चाहन्छु। नामहरू नलिएको धेरै भएको छ दर्शकहरूको, मलाई थाहा छ, तर नामहरू नलिए पनि देखिरहेका छौँ, तपाईँहरूको सहभागिता देखिरहेका छौँ, तपाईँहरूको साथ छुटेको छैन, तपाईँहरूको माया छुटेको छैन, विश्वास छुटेको छैन, सद्भाव छुटेको छैन, सल्लाह सुझावहरू टुटेका छैनन्, समालोचना आलोचनाहरू टुटेका छैनन्। त्यसकारणले हामी जोडिएकै छौँ र यो जोडाइ कायम रहोस्, अझ मजबुत बनोस्, म यही कामना गर्न चाहन्छु। र तपाईँले गर्नुभएको विश्वासलाई कहिल्यै पनि झुक्न दिने छैनौँ भन्ने कुराको प्रतिबद्धतालाई म दोहोऱ्याउन, तेह्राउन र निरन्तरता दिन चाहन्छु र हाम्रो टिम कटिबद्ध भएर कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेको छ। कार्यक्रम लगभग 500 एपिसोडमा पुग्ने तयारीमा छ। 500 एपिसोडमा हामी विशेष एपिसोड सञ्चालन गर्ने तयारी र छलफलमा पनि छौँ। तपाईँका सल्लाह सुझावहरू केही छन् भने हामीलाई दिनुहोला। हामी त्यसलाई मध्यनजर गर्दै आफ्नो कार्यक्रमको प्रारूप स्वरूपमा केही परिवर्तन गर्ने सोच पनि बनाउने तर्खरमा छौँ। तपाईँका सल्लाह र सुझाव हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छन् भन्दै फेसबुक लाइभमा जोडिनुभएका संसारभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट कार्यक्रम सहित प्रत्यक्ष प्रसारित हुन्छु। नमस्ते।